यो पालि चाहिँ नेप्से इन्ट्रेस्ट रेट बढ्दा बढ्दै पनि बढ्न सक्छ। तर हाइड्रो पावर भन्दैमा पनि अब हाइड्रो पावर बढ्दैन भन्न खोजेको होइन, it's just exhaust भएको छ। सो गुड सेटअप पनि छ, पैसा पनि गइरहेको छ, चार्टको प्याटर्न राम्रो छ भने those specific स्टक्सहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। हजुर हजुर
सपोज एउटा स्टुडेन्ट छ होइन, जसको अहिले स्यालेरी भनौँ न 20 देखि 25 हजार छ, अनि उसलाई 1 करोड कमाउनु छ होइन, ड्रिम छ, त्यो कसरी अहिले इन्भेस्ट गर्छ आफ्नो पैसालाई कि त्यो एचिभ गर्न सक्छ त्यो ड्रिमलाई?
हजुर हजुर। गुणाकर भट्टले चाहिँ 50% बनाउने भन्ने कुरा हो, तर उहाँको डिरेक्ट अथोरिटी र लिडरसिपमा पर्दैन त्यो कुरा।
हस्, स्वागत छ Sudeep sir।
Thank you so much.
Trading कसरी चल्दैछ सर?
ट्रेडिङ ठिकै छ, लास्ट 6 मन्थ्सदेखि अलिकति डिफ्रेन्ट छ बजार, बट then नेभरदलेस ट्रेडिङ त गर्नै पर्यो, एज युजुअल भइरहेछ।
भइरहेछ राम्रै?
हजुर भइरहेको छ। रिसेन्टली चाहिँ अहिले अलिकति सुध्रेको छ भनौँ न, इन टर्म्स अफ
हजुर सर, तपाईँ फुल टाइम ट्रेडिङमै इन्भल्भ हुनुहुन्छ कि अरू अरू केही गरिराख्नु भएको छ, अरू अरू वर्कमा पनि इन्भल्भ हुनुहुन्छ कि?
छैन, म फुल टाइम ट्रेडर होइन, म चाहिँ बेसिकली ट्रेडर हो।
हजुर,
अब फुल टाइम पार्ट टाइम भन्ने त्यस्तै हो, बट then जे होस् ट्रेडेबल मार्केट छ भने म ट्रेड गरिरहने हुन्छु, एक्टिभ नै हुन्छु, दिइरहेको हुन्छु सधैँ।
मार्केटमा टाइम दिइराख्नुहुन्छ लगभग सधैँ? ए सर, यो करेन्ट सिनारियो हेर्ने हो भने नेप्से कस्तो देखिरहेछ अलि ट्रेडिङको लागि? यो अलि करेन्ट सिनारियोको बारेमा कुरा गरौँ न नेप्सेको।
रिसेन्ट जुन स्विङको लो लाग्यो, स्पेसली भन्नुपर्दा जुन हाम्रो त्यो भनौँ न आन्दोलनको समय पछाडि बजार तल आएको थियो र 2580को एरियाबाट बजारले बाउन्स गरेर माथि नै माथिको लेभलमै बसिरहेको अवस्था छ।
हजुर, एउटा साइडवेजमा छ भनौँ न।
हजुर हजुर
सर, यो जुन मार्केट साइडवेजमा छ नि, यो पहिला पनि हामी हेरेको थियौँ एकचोटि 1800देखि 2200 रेगुलर साइडवेजमा लगभग 2 वर्षसम्म बसेको थियो।
हजुर।
अहिले पनि त्यस्तै एउटा 2580देखि 2800सम्म एउटा साइडवेजमा बसिरहेछ। यो मार्केट कहिलेसम्म साइडवेजमा बस्छ होला सर?
जबसम्म यो ट्रायङ्गुलर प्याटर्न कम्प्लिट हुँदैन, बेसिकली मैले हेर्दाखेरि एलियट वेभको ABCDE हेरिरहेको छु र अहिलेसम्म चाहिँ कन्फर्म पर्सपेक्टिभबाट मैले सी वेभसम्म मात्रै भेटेको छु, डी र ई वेभ बाँकी नै छ।
ए अहिले त्यसो भए डी र ई वेभ बाँकी नै छ।
हजुर, मेरो रिडिङ अनुसार अब वर्स्ट केस सिनारियोको कन्टेक्समा त्यो बाँकी छ होइन, तर बेस्ट केस सिनारियोको पर्सपेक्टिभमा मेबी ई पनि सकाइसकेको हुनसक्छ। त्यसको कन्फर्मेसन चाहिँ अबको आउने र्याली जुन छ त्यो र्याली कसरी हिँड्छ त्यसमा फरक पर्छ।
सर, यो एउटा के प्याटर्न देखिएको छ प्रिभियस विकमा तपाईँ पनि हेर्नु भएको होला, फर्स्ट 1-2 आवरमा मार्केट राम्रैसँग बढ्छ, तर क्लोजिङ हुँदा नेगेटिभमा क्लोजिङ भइरहेछ। के हो लास्टको आवरमा अलिक प्रेसर, सेलिङ प्रेसर बढी देखिएको हो?
त्यसलाई चाहिँ कसरी हेरेको छु मैले भन्दाखेरि बजार ओभरअल साइडवेजमा छ, करेक्टिभ बजार हो। मैले चाहिँ किन साइडवेज छ भनिरहेको छु भन्दाखेरि साइडवेज भनेको itself is a corrective market. तपाईँको ट्रेन्ड भनेको कि माथि कि तल हुन्छ, तर साइडवेज भनेको तल र माथि दुवै हुन्छ।
दुवै हुन्छ।
तर यो करेक्टिभ बजारमा चाहिँ कन्फिडेन्स भन्ने कुरा चाहिँ अलिक ल्याकिङ हुन्छ इन्भेस्टरहरूमा। सो त्यसकारण के भइदिन्छ भन्दाखेरि बिहान बढेको जस्तो लाग्छ, ए यो पो घट्ने पो हो कि भनेर ट्रेडरहरू अलिकति इमोसनल डिसिसन लिने चलन छ र त्यो जबसम्म ई वेभ सकिँदैन यो अझै हामीले कन्टिन्यू रूपमा देख्न सक्छौँ।
त्यसैले प्रिभियस विकमा पनि त्यस्तै देखिएको छ। फर्स्ट 1-2 आवरमा लाग्छ कि आज त मार्केट राम्रै फलोअप गर्छ, बढ्छ, राम्रै बढ्छ, तर लास्टको आवरमा नेगेटिभमा क्लोज हुने गरिरहेछ। सर, यो भोल्युम पनि हेर्नु भने 11.5 अर्ब 10 अर्बसम्म पनि भोल्युम आइरहेछ। यो भोल्युमले के बताइरहेछ कि ठुला खेलाडीहरू आफ्नो पोजिसन बनाइरहेछन् कि के?
डेफिनेटली छ, मार्केटमा ठुलो पैसा छ, डेफिनेटली छ। तपाईँले रिसेन्टली ट्रेन्ड हेर्नुहुन्छ भने हाइड्रो पावरको स्पेसिफिकली फ्यु बिग स्टक्सहरूको नामहरू छ, राधी, एनजिपिएल, एसएचपिसी यो लगायत कम्पनी र अघिल्लो पछिल्लो दिनहरूमा एएचपिसी, अपी लगायतको कम्पनीहरूमा, इनफ्याक्ट लोवर प्राइसको कम्पनीहरू जसको ग्रोथ पोटेन्सियल छ, त्यो एरियामा चाहिँ स्मार्ट मनी अथवा बिग मनी चाहिँ कन्सन्ट्रेटेड छ। तर त्यो टर्नओभरलाई मात्रै हेर्नुहुन्छ भने हाइड्रो पावरमा निरन्तर 2-3 हप्तादेखि नै 60-70% कारोबार भइरहेको छ। तर ओभरअल मार्केटमा चाहिँ त्यो पैसा छैन, हाइड्रो पावरमा मात्रै सीमित भएको छ। तर आज हिजोको बजार हेर्दाखेरि चाहिँ फाइनली अलिकति फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र इभन आजदेखि
फाइनेन्स पनि 1-2 दिनदेखि राम्रै पर्फर्म गर्दैछ, म पनि हेरेँ चार्टहरूमा।
हजुर अहिले हाइड्रो पावरको कन्टेक्समा त्यो छँदैछ। त्यसपछि अहिले डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, होटल्सले चाहिँ अलिकति सपोर्ट गर्न खोजेको छ। र यो जुन अघि मैले तपाईँलाई डिवेभ हुनसक्छ भनेको छु नि, यो डिवेभ भनेको लगभग लगभग तपाईँको 2800को हाराहारी, 2740देखि हल्का माथि 2820को हाराहारीसम्म जान सक्छ। र त्यो डिवेभ भनेको चाहिँ बेसिकली एउटा अप थ्रस्ट स्विङ हो, जस्तै ए तल आउँछ, बी माथि जान्छ, सी तल आयो, डी अब माथि जान्छ।
हजुर, अब डी यानि कि माथि नै जान्छ,
तर त्यो डी जाँदाखेरि पनि तपाईँको सेक्टोरल कन्ट्रिब्युसन चाहिन्छ। हाइड्रो पावर एक्लैले 2800 पुगाउन सक्दैन।
हरेक सेक्टर बढ्नु पर्यो।
हरेक सेक्टर बढ्नुपर्छ भन्ने छैन, हरेक सेक्टर बढ्यो भने त तपाईँको ट्रेन्ड मार्केट नै हुनसक्छ, हरेक सेक्टरले पर्फर्म गर्दैन। तर जेनरली स्पिकिङ बजारलाई डिवेभ दिन लायकको बजार बनाउन डिफ्रेन्ट सेक्टरहरूले कन्ट्रिब्युसन गर्छन्। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि हाइड्रो पावरको कति कम्पनीहरूको चाहिँ करेक्सन सकिएको अवस्था छ। लामो समय साइडवेज जुन नेप्सेको प्याटर्न छ त्यो प्याटर्न नै कम्प्लिट गरेर माथि गएको अवस्था छ। वेयर एज अहिले डेभलपमेन्ट ब्याङ्कको पनि ओभरभ्यूमा चार्ट हेर्ने हो भने इन्डेक्सको त्यसको पनि समहाउ फोर्थ वेभ सक्काएको हुनसक्छ। यदि त्यस्तो हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि अबको केही दिनहरूमा we can see trend rally. अब फेलियर गर्छ भने चाहिँ डेफिनेटली यही प्याटर्न कन्टिन्यू हुन्छ, बट then शङ्काको ठाउँ चाहिँ छ डेभलपमेन्ट ब्याङ्कले फोर्थ वेभको बटम लगाएको हुनसक्छ।
ए त्यसो भए सर एउटा यो त कुरा ठिक छ, एउटा के हेरिरहेको छु, इन्ट्रेस्ट रेट हाम्रो डाउन छ, एफडी लगभग 6%मा छ, सेभिङ एकाउन्टको रेट पनि 3-4%मा आइसकेको छ। एउटा यो जुन रिलेसन हुन्छ नि इन्ट्रेस्ट रेट र नेप्सेको, यो जब इन्ट्रेस्ट रेट कम हुन्छ नेप्से बढ्छ होइन, जब इन्ट्रेस्ट रेट बढ्छ नेप्से घट्ने गर्छ।
हजुर
तर इन्ट्रेस्ट रेट अहिले ठिक हुँदा पनि नेप्से किन बढ्न सकिरहेको छैन? एउटा यो म्याक्रो इकोनोमिक हो नि त हाम्रो इम्पोर्टेन्ट, तैपनि किन राम्रो नेप्से पर्फर्म गर्न सकिरहेको छैन यसमा?
हजुर, यो म्याक्रोको कुरामा चाहिँ कति कुराहरू चाहिँ मार्केट मिथ हुन्छ। मिथ भनेको कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि हो कि हो कि जस्तो लाग्ने, बट इन रियालिटी फन्डामेन्टली चाहिँ होइन जस्तो लाग्ने।
हजुर,
सो त्यो चाहिँ मार्केट मिथ हो। र इनफ्याक्ट अब इन्ट्रेस्ट रेटकै रिलेसन कुरा गर्नुहुन्छ भने डेफिनेटली पोजिटिभ कोरिलेसन नै हामीले देखेका छौँ। इन्ट्रेस्ट रेट घट्दा नेप्से जहिले पनि पर्फर्म गरेकै हुन्छ, तर त्यो भनेको नेसेसरीली लिनियर कर्भमै माथि जान्छ भनेको होइन। र एट the same time पैसा त सस्तोमा पाइरहेको छ, तर इन्भेस्टेबल कम्पनीज खोइ त, इन्भेस्टेबल गर्ने ठाउँ खोइ त, ग्यारेन्टेड रिटर्न खोइ त। सो त्यो कन्टेक्समा नेप्से कसरी बढोस् र किन बढोस् होइन, यो कुरालाई पनि हामीले अलिकति
अनि त्यही फ्युचरमा पनि त्यही हामी हेरेका थियौँ, पास्टमा पनि भनौँ न, पास्टमा कि जब इन्ट्रेस्ट रेट र नेप्सेको रिलेसन यस्तै थियो, जब इन्ट्रेस्ट रेट घट्थ्यो होइन तब नेप्से पनि बढ्ने गर्थ्यो, तर अहिले त्यो देखिएको छैन।
हजुर
धेरैजनाले त्यही भनिराख्नु भएको छ कि इन्ट्रेस्ट रेट ठिक हुँदा पनि हाम्रो नेप्से बढ्न सकिरहेको छैन। त्यहीले तपाईँले यो कुरा म सोध्न चाहेँ।
त्यसमा एउटा कुरा थप्न चाहेँ मैले। हामीले as a normal investor trader हामीले त्यसरी हेर्न ठिकै छ, बट तर तपाईँ स्मार्ट हुन चाहनुहुन्छ भने त्यति मात्रै नहेर्नुहोस् क्या।
हजुर,
तपाईँले के हेर्नु पर्यो भन्दाखेरि कम्पनीको ग्रोथ छ कि छैन, कुन कम्पनी चाहिँ ट्रेमेन्डस ग्रोथ गर्न सक्छ। यदि त्यस्तो कम्पनीहरू तपाईँले भेट्टाउन सक्नुहुन्छ भने इन्भेस्ट नै गर्ने हो। बट then interest rate सस्तो छ भन्दैमा जे पाए त्यही भ्यालुमा हामीले कसरी इन्भेस्ट गर्ने, भ्यालु पनि त राइट हुनु पर्यो। रिसेन्ट टाइम्समा हेर्नुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्कको बबल नै छ लो क्याप्सहरूमा, फाइनेन्सको केसमा बबल नै छ, बबल फुटी पनि सक्यो धेरै ठाउँमा होइन।
फाइनेन्सको त एकचोटि बल फुटेर अब फेरि रिबिल्ड गर्दैछ जस्तै छ त।
हजुर राइट। अनि त्यस पछाडि ब्याङ्किङको हेर्नुहुन्छ भने ब्याङ्किङको ग्रोथ खोइ त, एनपिएल त्यस्तो हाई छ। हामी म्याक्रोको कुरा गर्छौँ भने फन्डामेन्टल जोड्न एकदमै जरुरी छ। NPL still way too high, ब्याङ्किङहरूको लोन्सहरू रिकभर हुनुपर्छ जुन चाहिँ भएको छैन। सो मलाई के लाग्छ भन्दाखेरि this is my opinion, यो पालि चाहिँ नेप्से इन्ट्रेस्ट रेट बढ्दा बढ्दै पनि बढ्न सक्छ। किनभने इन्ट्रेस्ट रेट बढ्नु भनेको इन्ट्रेस्ट अथवा पैसाको डिमान्ड बढ्नु हो र त्यो डिमान्ड बढिसके पछाडि डेफिनेटली जिडिपीलाई पुस गर्न सक्छ। त्यस कारणले सम्भव हामीले अलिकति रिलेसनहरूमा चेन्जेसहरू देख्न सक्छौँ।
सर ठिक छ, यो जुन तपाईँ रिलेसन बताउनु भयो कि इन्ट्रेस्ट रेट बढ्दा बढ्दा पनि नेप्से बढ्न सक्छ। सर जुन तपाईँ ट्रेडिङको कुरा गर्नुभयो, अहिले जुन प्रेजेन्टमा जुन हाम्रो नेप्से साइडवेजमा चलिरहेछ, अहिलेको लागि ट्रेडिङको लागि कुन सेक्टरहरू बेस्ट हुनसक्छ सर ट्रेडिङ गर्न?
हजुर, सेक्टर त अब त्यस्तै हो, डिवेभ भनिसकेपछि मल्टिपल सेक्टरले कन्ट्रिब्युसन गर्छ। हाइड्रो पावरले गर्यो, अलिकति थाकेको थियो र आज अलिकति एक्जस्ट भएर सेलिङ आएको छ। तर नयाँ सेक्टर जस्तै होटल अथवा डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्समा नि अलिकति पैसा गइरहेको छ र रिसेन्ट टाइम्समा हेर्नुहुन्छ भने त्यहाँ राम्रै पैसा गएको छ। सो यदि यो पुलब्याक जुन आएको छ भोलि ट्युसडे वेनेसडे अनवर्ड्स यदि होल्ड गर्छ र फेरि रिभर्सल जान सक्छ भने definitely there is a trading opportunity clearly.
हजुर,
तर हाइड्रो पावर भन्दैमा पनि अब हाइड्रो पावर बढ्दैन भन्न खोजेको होइन, it's just exhaust भएको छ। अब त्यो पैसाको एट्र्याक्सन कहिले गर्छ हाइड्रोले फेरि त्यो कुरा हेर्नुपर्छ। तर मलाई लाग्छ जुन मेरो प्रिफरेन्स काउन्ट छ नेप्सेको ABCDE, so त्यो डी वेभलाई 2800को हाराहारी पुगाउन एकदम मजाले सबै इन्डेक्सहरूले अलिकति कन्ट्रिब्युसन गर्ने सम्भावना देखेको छु।
त्यसो भए सबै सेक्टरहरू हेर्न सकिन्छ ट्रेडिङको लागि अब आगामी दिनमा
गर्न सकिन्छ, तर सेक्टर हेरेर भन्दा पनि मोर ओभर तपाईँको एक्ज्याक्टली स्टक स्पेसिफिक भएर कुन ठाउँमा चाहिँ भोल्युम आइरहेको छ, कुन ठाउँमा राम्रो अकुमुलेसन बनाएको छ, कुन स्टक्सहरूको सेटअप राम्रो छ।
स्टक हेर्नु।
Basically when I say setup, what I mean by that is risk चाहिँ एकदमै थोरै होस् तर रिवार्ड चाहिँ राम्रो होस्। मानौँ 20% 25%को रिवार्ड छ, 5%को रिस्क छ भने त that is a good setup. So good setup पनि छ, पैसा पनि गइरहेको छ, चार्टको प्याटर्न राम्रो छ भने those specific स्टक्सहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ।
जुन यो ट्रेडिङको कुरा गर्यो यसमा के एउटा भनिन्छ कि क्यापिटल सेभ गर्न is most important.
हजुर
तर धेरैजना आफ्नो क्यापिटल नै सेभ गर्न सक्नुहुन्न ट्रेडिङ गर्दा। कसरी यो क्यापिटल सेभ गर्ने त, यसको लागि तपाईँको स्ट्राटेजी के के हुन्छ सर?
यसको लागि पहिलो कुरा चाहिँ आफ्नो पर्सनल ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ।
हजुर
तपाईँ को हो त? मेबी तपाईँलाई थाहा छैन तपाईँ को हो, तपाईँलाई लाग्छ तपाईँलाई थाहा छ, तर तपाईँलाई को हो थाहा छैन। तपाईँको गोल्स के हो तपाईँलाई कुनै आइडिया नै छैन। तपाईँ कतिको रिस्क लिन सक्नुहुन्छ तपाईँलाई आइडिया नै छैन। सो भन्नुको अर्थ तपाईँको सेल्फ अवेरनेस हुन एकदमै इम्पोर्टेन्ट छ। तपाईँ को हो, तपाईँको रिवार्ड कति छ, तपाईँको लस गर्ने कपासिटी कति छ, तपाईँको रिस्क एपेटाइट कति छ, यो सबै कुरा फ्याक्टरलाई चाहिँ कन्सिडर गरेर आफ्नो रिस्क एपेटाइटहरू हामीले बिल्ड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल let's चाहिँ कुनै एकजना मान्छे छ, उसले चाहिँ एक महिनामा 50,000 स्यालेरी कमाउँछ र उसको सेभिङ अकाउन्टमा 10 लाख्सभन्दा बढी पैसा छ भने उसले 5 लाख ल ब्याङ्क अकाउन्टमै छोड्छ र 5 लाख इन्भेस्ट गर्छ भने उसको रिस्क एपेटाइट राम्रो छ, किनभने मार्केट घटे पनि उसले चाहिँ खान लाउन प्रब्लम छैन।
हजुर,
तर वेयरएज अर्को मान्छे छ जसको 50,000 नै स्यालेरी छ तर उसँग सेभिङ छैन र उसँग 2 लाख थियो, 2 लाख नै स्टक मार्केटमा लगाइदियो। अब हेर्नुहोस् है, को फस्छ त यसमा, पर्सन ए कि पर्सन बी?
जो स्टक मार्केटमा पर्सन बी
एक्ज्याक्टली जसको सेभिङ थोरै छ। भन्नुको अर्थ मान्छेलाई आफ्नो इन्भेस्टेबल फन्डको नै ज्ञान छैन, इमर्जेन्सी फन्डहरूको कुराको ज्ञान छैन। सो त्यो कुरा बुझ्नु पर्यो। तपाईँले मासिक 1 लाख कमाउनुहुन्छ भने कम्तीमा 6 लाख त सेभिङ हुनु पर्यो नि त। अनि 6 लाख पछाडिको पैसा तपाईँले लगानी गर्ने हो। तर 6 लाख छैन, इमर्जेन्सी फन्ड नै छैन तपाईँको, तर लगानी गर्दै हुनुहुन्छ भने हल्का मार्केट बिग्रिदियो भने त तपाईँ कसरी बाँच्नुहुन्छ त, के खानुहुन्छ के लाउनुहुन्छ? सो यो कुरा मान्छेलाई अलिकति क्लियर छैन। त्यस कारणले इन्भेस्टेबल फन्ड भनेर छुट्टै छुट्याउनु पर्ने हुन्छ। इमर्जेन्सी फन्डमा छुट्याइसके पछाडि इन्भेस्टेबल फन्डमा पैसा राख्नुपर्ने हुन्छ। त्यो पैसा यदि छ भने तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ र आफ्नो भनौँ न पेसेन्स पनि त्यही अनुसारले तपाईँ होल्ड गर्न सक्नुहुन्छ।
क्यापिटल सेभ गर्न। सर ठिक छ, यो जुन हामी क्यापिटल सेभको कुरा गऱ्यौँ, यसमा एउटा स्टप लसको पनि कुरा हुन्छ कि स्टप लस राम्रोसँगै युज गऱ्यौँ भने क्यापिटल पनि सेभ भइराखेको हुन्छ। तर यो युज गर्न त्यति सजिलो छैन, सिकिन्छ। टेक्निकल एनालाइसिस सिक्न जाँदा सबैभन्दा पहिले यही सिकाइन्छ स्टप लस, तर युज गर्न यति गाह्रो हुन्छ नि, यो किन गाह्रो हुन्छ सर स्टप लस युज गर्न?
यो चाहिँ मोर ओभर तपाईँ इमोसनल ट्रेडर भएको कारणले तपाईँले स्टप लस लिन गाह्रो लाग्यो। मलाई पनि गाह्रो हुन्थ्यो, तर एट this point म चाहिँ खासै स्टप लस हिट भएछ भन्छु, क्लोज गर्छु, सक्यो।
धेरैजना हुनुहुन्छ कि उहाँहरू स्टप लस ठिकै लगाउनुहुन्छ तर त्यहाँ गएर हिट गर्न सक्नुहुन्न, बाई जुन बटम हुन्छ त्यही थिच्न सक्नुहुन्न। यो धेरैजनाको प्रब्लम छ, कसरी यसलाई कम गर्न सकिन्छ?
बी इमोसनल त यस्तो छ, अब इमोसन नै हटाउन चाहिँ सकिँदैन हामीले, होइन, तर डिसिप्लिन चाहिँ चाहिन्छ, होइन।
हजुर, तर कम अलि हल्का कम
यसमा डिसिप्लिन बाहेक केही पनि छैन। तपाईँको लेट्स चाहिँ तपाईँले 500मा स्टक किन्नुभयो, 450मा आयो भने म बेच्छु भनेर तपाईँ सोचिरहनु भएको छ भने 450मा आएपछि बेचिदिनुहोस्। त्यो 400 नै किन नआओस्, 550 नै किन नहोस्, तर तपाईँले 450मा चाहिँ बेच्नु नै पर्ने हुन्छ। तर एट the same time कुनै पटकको मार्केटको सिनारियो नै फरक छ, पुलब्याक मात्रै हो, मार्केट माथि नै जाने सम्भावना बढी छ भने त्यस्तो बेला चाहिँ मेबी इग्नोर गर्न सक्नुहुन्छ। तर नेभरदलेस तपाईँको स्टप लसमा चाहिँ एकदम डिसिप्लिन हुने हो। इमोसनलाई सुन्ने नै होइन। तपाईँको इमोसनले के गर्छ, जब बजार बढिरहेको हुन्छ तपाईँको इमोसनले one more, one more, one more, one more swing अनि बेच्छु, अनि फेरि अर्को वान मोर दिन्छ, अनि वान मोर स्विङ अनि म बेच्छु भन्छ। तर त्यो त रिपिट हुन्छ नि त, you have to stop at one point. तर हामी त्यहाँ रोक्दैनौँ, किनभने हामी आफ्नो इमोसनलाई सुनिरहेका हुन्छौँ।
अझै बढ्छ अझै बढ्छ भन्
एक्ज्याक्टली। सो इमोसनलाई नसुन्नुहोस्। तपाईँले ट्रेड लिँदाखेरिको तपाईँको जुन फिलिङ अथवा जुन लजिक छ त्यो लजिकलाई चाहिँ तपाईँले एकदमै धेरै वेट दिनु होला, किनभने भोलिको फिलिङ तपाईँको चेन्ज हुन्छ, मेरो चेन्ज हुन्छ, मार्केटको चेन्ज हुन्छ। तर त्यसरी फिलिङमा डिपेन्डेन्ट भयो भने चाहिँ तपाईँ न प्रफिट गर्न सक्नुहुन्छ न क्यापिटल जोगाउन सक्नुहुन्छ।
डिसिप्लिनमा बस्ने यही हो।
डिसिप्लिन एकदमै इम्पोर्टेन्ट छ, बी डिसिप्लिन।
सर एउटा हामी के प्याटर्न, एउटा अझै प्याटर्न देखाएको छौँ पास्टमा कि हरेक बुल रन जब आउँछ त्यसमा नयाँ नयाँ कम्पनीहरू राम्रो पर्फर्म गर्छन् होइन, जसरी अहिले एनआरएनहरू राम्रो पर्फर्म गर्दैछ नि त, सिएसडिसी एनआरएन, किन यो किन हुन्छ सर कि नयाँ कम्पनीले राम्रो पर्फर्म गर्छन् हरेक बुलमा?
हजुर, यो राम्रो पर्फर्म गर्ने कुरामा एनआरएन सिएसडी चाहिँ एक्सेप्सन नै हो मेरो विचारमा, किनभने उनीहरूको कम्पनीको जुन रिपोर्टहरू हेरिरहनु भएको छ, उहाँहरूको ग्रोथ हेरिरहनु भएको छ भने त्यो प्राइसलाई समहाउ जस्टिफाई नै गरेको अवस्था छ र अबको फ्युचरको पोटेन्सियल पनि छ त्यसमा, होइन। सो एनआरएन सिएसडिसी चाहिँ एकदमै एक्सेप्सनल नै भइहाल्यो। तर अरू कम्पनी हेर्नुहुन्छ भने आइपिओको कन्टेक्समा धेरै कम्पनीहरूको प्रोडक्सन मेबी सुरु भइसकेको छैन, स्पेसली हाइड्रो पावरको कुरा गर्दाखेरि मेबी धेरै डेप्थ छ होला अझै पनि, होइन। सो त्यस कारणले हामीले त्यसलाई चाहिँ पर्फर्म गर्यो भन्न मिल्दैन। पर्फर्म गर्यो भन्ने कुरा चाहिँ हामीले मोर ओभर उनीहरूको फन्डामेन्टल पनि सुध्रेको छ र प्राइसले पनि सुध्रेको छ भने हामीले चाहिँ पर्फर्म गर्यो भन्न सक्छौँ। तर फन्डामेन्टली पर्फर्मै नगर्ने स्टक मार्केटमा 2 महिना चलेर के हुन्छ त, फेरि आउने त तल नै हो। सो स्पेकुलेसन हो सिम्पली भन्नुपर्दा। आइपिओमा के हुन्छ त भन्दाखेरि जब तपाईँको पब्लिक सेयर लिस्ट हुन्छ, त्यहाँ धेरै पटक कस्तो हुन्छ भन्दाखेरि धेरै पब्लिक सेयरहरू इनएक्टिभ हुन्छन्, आइपिओ भर्छन् तर कुरेर बस्छन्, नकिन्छन् नबेच्छन्। त्यस्तो पार्टिसिपेन्टहरू नेपालमा धेरै नै छन् इनएक्टिभ सेयर्स। र एट the same time 3 वर्षसम्म प्रमोटर सेयरको लकइन बन्द हुन्छ। अनि के भयो त, लिमिटेड सप्लाईमा अपरेटरले जसले बिग बेट हान्न सक्छ, राम्रो कम्पनी छनौट गरेको छ भने झन् धेरै बढ्न सक्छ, नत्र भने ठिकठाक बढ्छ। सो त्यस कारणले अपरेटरहरूले चाहिँ बेट हानेका हुन्, सिम्पल एज that. तर यही कुरा जोड्दा जोड्दै अबको 100 दिनभित्रमा लगभग 10 देखि 12वटा कम्पनीको आइपिओको प्रमोटर लकइन खुल्दैछ। त्यसले चाहिँ अगेन इन्भर्सली नै एफेक्ट गर्छ। रिसेन्टली हेर्छौँ भने बिएचएलको इक्जाम्पल we all know होइन, 30-40% धुम बुम बुम घटिसक्यो 500को सेयर होइन, 220-30मा छ।
त्यही
सो यस्तो हुनसक्छ। So it's a short term glimpse, perform गर्यो भन्न मिल्दैन, सस्टेनेबल भएन।
यो आइपिओ आउँदाखेरि अहिले त त्यो पनि भनिरहेछ कि आइपिओ ल्याउने टाइममै आई7को पाइपलाइनमै त्यो घुस खाने घुस लिने काम भइरहेछ। अस्ति सिआइएले पनि रेड हानेछ। यसले के आजको यसले गर्दा नै आजको मार्केट अलि नेगेटिभमा क्लोज भएको हो?
Not necessarily, मलाई चाहिँ त्यस्तो कुरामा खासै वेट दिन मन लाग्दैन। इन जेनरल बजारको प्याटर्न जे छ त्यही नै हो। बजार ब्रेकआउटको लागि कुरिरहेको छ, तलमाथि गरिरहेको छ। म चाहिँ मोर ओभर टेक्निकल पर्सपेक्टिभबाटै हेर्छु। सो सकेसम्म म न्युजलाई चाहिँ कट नै गर्न खोज्छु, त्यसको इम्प्याक्टहरू सबै टेक्निकली एडजस्ट भइसक्छ भनौँ न।
हजुर,
सो म चाहिँ खासै हजुर एक्ज्याक्टली बेसिकली आज बजार झर्नु नै पर्ने थियो इन अ वे, म आज एक्सपेक्ट नै गरिरहेको थिएँ बजार झर्छ भनेर।
प्राइस र भोल्युममा देखिन्छ पनि।
कारण के थियो भन्दाखेरि बजार इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि 1 2 3 4 5 कम्प्लिट देखिरहेको थियो। सो 1 2 3 4 5 कम्प्लिट भइसके पछाडि एबिसी एउटा सानो फल त आउनु पऱ्यो। एट the minimum 50%को रिट्रेसमेन्ट is my expectation, जुन चाहिँ अझै आएको छैन। अनि एट the same time त्यहाँ एउटा प्रपर फेयर भ्यालु ग्याप पनि पाएको छ हामीले होइन। सो त्यसको सिईको एरिया भनेको कन्जिक्युटिभ इन्डोर्समेन्टको एरिया, त्यो फेयर भ्यालु ग्यापको 50%को एरियाबाट यदि बजार रिभर्स गर्छ भने अगेन 2770 चाहिँ जाने सम्भावना मैले देखेको छु।
2770 जान सक्छ अब छिटै कि?
यदि त्यो एरिया होल्ड गर्छ, फेयर भ्यालुको एरिया, फेयर भ्यालु ग्यापको एरिया, सिईको एरिया भने डेफिनेटली 2770को चान्सेस हायर एन्डमै देखिरहेको छु।
ठिक छ सर, जुन अहिले हामी करेन्ट सिनारियो अफ नेप्सेको पनि कुरा गऱ्यौँ, इन्ट्रेस्ट रेटहरूको पनि कुरा गऱ्यौँ, ट्रेडिङहरूको पनि, अब अलिक तपाईँको जर्नीमा जाउँ न त, तपाईँ कसरी सुरुवात गर्नुभएको थियो र कसले तपाईँले मोटिभेट गर्यो कि मार्केटमा आउनुपर्छ भनेर?
त्यस्तो ठ्याक्कै मोटिभेसन फ्याक्टर भनेको त थिएन है, तर इन जेनरल
कसैबाट सुन्नुभएको होला नि कि अब कि कहीँबाट पढेर कि बुझेर त्यो?
हजुर मेरो फाइनेन्सियल मार्केटमा एन्ट्री हुनुको वान अफ the reason चाहिँ मेरो फाइनेन्सको क्लासेसहरूबाटै थियो। मैले चाहिँ बिबिए अनर्स गरेको कुसुमबाट, अनि त्यहाँ विमेशमान पति भन्ने एकजना टिचर हुनुहुन्थ्यो र उहाँको जर्नीबाट चाहिँ म इन्सपायर भएको थिएँ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ एमबिबिएस गर्न खोज्दै हुनुहुन्थ्यो, तर एमबिबिएसमा स्कलरसिपमा नाम निकालिसके पछाडि उहाँले एमबिबिएस गर्नु भएन। उहाँलाई चाहिँ फाइनेन्स पढ्न मन लाग्यो। वारेन बफेटको स्टोरीबाट उहाँ प्रेरित हुनुभएको रहेछ।
हजुर हजुर
अनि उहाँको स्टोरी सुनिसके पछाडि चाहिँ मैले पनि बुझ्न थालेँ कुराहरू। उहाँले inflation at the same time अरू कुराहरू सिकाउनुहुन्थ्यो र त्यसबाट चाहिँ ओके मेबी जबले चाहिँ हुँदैन रहेछ, इदर बिजनेस अर इन्भेस्टमेन्टले नै जित्दो रहेछ लाइफमा भन्ने कुरा मलाई अवेरनेस भयो।
हजुर।
र त्यस पछाडि स्टेप बाई स्टेप स्लोली मैले चाहिँ आफ्नो जर्नी सुरु गरेँ।
सर तपाईँको अहिले ट्रेडिङ स्ट्राटेजी के छ? तपाईँ कुनै स्टक चुज गर्नुहुन्छ भने के स्ट्राटेजी के के हेर्नुहुन्छ?
हजुर,
1 2 3 गरेर बताइदिनु पऱ्यो नि।
मैले चाहिँ फर्स्ट कुरा ओपरेटरको इन्ट्रेस्ट अथवा इन्भेस्टरहरूको इन्ट्रेस्ट।
खेलाडी लागेको स्टक भनौँ न,
एक्ज्याक्टली, अब खेलाडी नै हुनसक्छ, रिटेलर नै हुनसक्छ। रिटेलर भए पनि that's fine, तर इन्ट्रेस्ट हुनु पऱ्यो अथवा त्यसको पर्सपेक्टिभ के छ, अब के हुनसक्छ, त्यो कम्पनीको के छ एक्ज्याक्टली।
फ्युचर बिजनेस
सो फन्डामेन्टल केही आधार हुनु पऱ्यो जसले चाहिँ त्यसलाई पोजिटिभली अफेक्ट गरिरहेको हेर्छु, हेर्नै पर्छ फन्डामेन्टल
फन्डामेन्टल पनि तपाईँ हेर्नुहुन्छ? टेक्निकलमा पनि फन्डामेन्टल हेर्नुपर्छ
पर्छ। कुन कम्पनी पर्फर्म गर्छ भनेर छुट्याउन त तपाईँलाई फन्डामेन्टल र टेक्निकल दुवै चाहियो नि होइन। नगर्दा हुन्छ, टेक्निकल हेर्नेले खासै हेर्नु पर्दैन, तर तपाईँ टेक्निकल मात्रै हेर्छु भनेर फन्डामेन्टलको कुरामा आँखा त छोप्नु हुँदैन, रिपोर्ट त हेर्नुहुन्छ।
होइन? धेरैजना के भन्नुहुन्छ कि फन्डामेन्टल र टेक्निकललाई मिसाउनु हुँदैन त्यो।
मिसाउनु चाहिँ हुँदैन, मिसाउनु चाहिँ हुँदैन, तर म चाहिँ मिसाउँछु किनभने मलाई मिसाउनु मनपर्छ।
ए तपाईँ अलिक युनिक तरिकाले गर्नुहुन्छ त्यो स्ट्राटेजीमा अलि अझै भित्र जाउँ न, कसरी स्टक सेलेक्सन तपाईँ गर्नुहुन्छ यो?
म आफ्नै तरिकाले एनालिसिस गर्छु। हजुर, सो मेरो फर्स्ट कुरा भनेको कम्पनीमा कुनै पनि लेभलको इन्ट्रेस्ट हुनु पर्यो, from smart money big money पर्सपेक्टिभबाट इन्ट्रेस्ट हुनु पर्यो।
हजुर हजुर, नम्बर 1।
नम्बर 1, इन्ट्रेस्ट छैन छोडिदेऊ, इन्ट्रेस्ट छ ओके, इन्ट्रेस्ट छ भन्दैमा जथाभावी किन्ने होइन।
हजुर
यदि कुनै पनि लेभलमा स्ट्रक्चरहरू ब्रेक गरेको छ, फेयर भ्यालु ग्यापहरू छोडेको छ, इन्ट्रेस्ट देखेको छ र राम्रो जोनमा, सपोर्ट जोनमा होल्ड भइरहेको छ, perfect, I take my entry. Entry लिन्छु तर स्टप लस पनि डिफाइन गर्छु। स्टप लस डिफाइन गर्न लास्ट रातो क्यान्डल कता छ त्यो एरियाको नजिक नजिकतिर if I can enter, मेरो लागि that would be a good trade.
हजुर
र फाइनली जुन आफ्नो स्विङ हाई छ त्यसको ठ्याक्कै immediately swing high, that is my target profit.
हजुर।
Being a trader, that's all.
पुरै डिसिप्लिनमा बसेर स्टप लस हिट गरेपछि तपाईँ सेल गर्नुहुन्छ?
हजुर, स्टप लस हिट भयो भने I go out, किनभने मलाई के क्यापिटल बचाउनु छ। मेरो क्यापिटल सकायो भने भोलि कसरी ट्रेड गर्ने, कहाँबाट ल्याउने पैसा?
हजुर, त्यही इम्पोर्टेन्ट छ, क्यापिटल सेभ गर्नु जरुरी हुन्छ नि त
एक्ज्याक्टली, क्यापिटल सेभ गर्ने भनेको ट्रेडरले हो। तपाईँ ट्रेडर हुनुहुन्छ तर स्टप लस लाउनु हुँदैन भने are you really a trader? तपाईँ ट्रेडर नै हो त?
होइन?
होइन।
स्टप लस युज गर्न चाहिँ ट्रेडरको त।
मैले अघि भनेको थिएँ नि, मान्छेलाई म को नै थाहा छैन क्या। People do not know who they are. आफ्नो गोल्स के हो, आफ्नो रिस्क एपेटाइट के छ, त्यसको अन्डरस्ट्यान्डिङै छैन। सो त्यसको अन्डरस्ट्यान्डिङ भयो भने सजिलो हुन्छ।
सर, तपाईँ मात्र सर्ट टर्म ट्रेड गर्नुहुन्छ कि कुनै लङ टर्म पनि पोजिसन होल्ड गर्नुहुन्छ? तपाईँको पोर्टफोलियो डाइभर्सिफिकेसन अलिक बताइदिनु पऱ्यो नि।
म अहिले चाहिँ 100% ट्रेडर हो एट this point है। मेरो कुनै पनि एकदमै फुल क्यापिटल ट्रेडिङमै छ, किनभने मैले डाइभर्सिफाई गरेको छैन खासै र अहिलेको मार्केट पनि त्यस्तै नै छ इन अ वे।
पुरै क्यापिटल ट्रेडिङमै?
सो मैले मार्केट फेजलाई पनि कन्सिडर गर्छु। यदि मार्केटले ठुलो लेभलको ब्रेकआउट दिँदैछ भने डेफिनेटली मिड टर्म होल्ड गर्नुपर्छ, तर नत्र भए जस्ट ट्रेडिङ गरे पुग्छ मेरो लागि है।
हजुर,
तर डेफिनेटली बजार जब बुलिस लय समात्छ, त्यस्तो बेला चाहिँ ट्रेडिङभन्दा mid term hold, long term होल्डले नै बढी कमाउँछ।
यो जुन तपाईँ अहिले ट्रेडिङ गरिराख्नु भएको छ, फुल टाइम नै भन्नु कि अब टाइम दिएर नै ट्रेडिङ गरिरहेको छु, पुरै डाइभर्सिफाई गरेको छैन, पुरै ट्रेडिङमै फोकस छु। जसरी कुनै युथ छ होइन, ऊ सोचिरहेको छ ट्रेडिङ गर्न, के क्यारियर अप्सन जस्तै ट्रेडिङलाई हेर्न सकिन्छ नेपालमा?
अझै पनि सकिन चाहिँ अलिक गाह्रो छ, तर एकदमै राम्रो ट्रेडर हुनुहुन्छ भने चाहिँ सक्नु पनि हुन्छ होला। तर एट the same time तपाईँको क्यापिटलमा पनि भर पर्छ। अब थोरै क्यापिटल छ भने कसरी फुल टाइम सस्टेन गर्नुहुन्छ? मानौँ 1 लाखकै क्यापिटल छ र हरेक महिना 20,000 रुपियाँ प्रफिट कमाइरहनु भएको छ।
हजुर
20% भन्दा त अमेजिङ गेन हो एभ्री मन्थ पायो भने। तर 20,000ले तपाईँको जीवन चल्छ त? चल्दैन। सो तपाईँको क्यापिटलमा पनि भर पर्छ र एट the same time हरेक महिना 20% खाइँदैन पनि, होइन?
हजुर,
सो त्यस कारण मैले चाहिँ अहिले गाह्रो नै देखिरहेको छु फुल टाइम ट्रेडिङ नै गर्न नेपालमा। तर डेफिनेटली भोलिको दिनहरूमा इन्ट्राडे ट्रेडिङसम्म आयो भने चाहिँ मलाई लाग्छ मजाले फुल टाइम ट्रेडिङ गर्न सकिन्छ।
अहिले फुल टाइम गर्न सकिँदैन तर फ्युचरमा गर्न सकिन्छ।
इन्ट्राडे ट्रेडिङ यदि आउँछ भने 100% anyone can become full time trader, तर विथ डिसिप्लिन।
आएसी अहिले एउटा धेरैजना हुन्छ एउटा ग्रुपको जुन टेक्निकल एनालाइसिसमा मात्र फोकस हुन्छ, एक ग्रुपका छन् जुन फन्डामेन्टल एनालाइसिसमा फोकस छ, एउटा अब नयाँ ग्रुप आउनुभएको छ जुन ब्रोकर एनालाइसिस, खेलाडी लागेको स्टक, त्यो ब्रोकर एनालाइसिस भनेको के हो र कसरी गरिन्छ त्यो अलिक भित्र जाउँ न सर त्यसमा।
हजुर। सो ब्रोकर एनालिसिस भनेको मोरओभर तपाईँको कुन ब्रोकरले कुन सेयर किनिरहेको छ र रिपिटेडली किनिरहेको छ, किनेको किनै, किनेको किनै, किनेको किनै छ over the time. So basically किनेको किनै, किनेको किनै, किनेको किनै भएको सेयरमा तपाईँले बेट हान्नुहुन्छ भने तपाईँको विनिङ चान्सेस हायर हुन्छ भन्ने बेसिकली एउटा थ्योरी हो। तर अहिलेको अवस्थामा यदि तपाईँले राम्रै स्टक पाउनुभयो भने, राधी, एनजिपिएल जस्तो कुरा गर्नुहुन्छ भने त्यसकै बेसिसमा तपाईँले ट्रेड गर्नुभएको भए एकदमै राम्रो गेन भइसक्थ्यो।
हजुर,
तर एट the same time तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एक दिन मात्रै किनेर चाहिँ त्यो ब्रोकर एनालिसिसलाई हामीले भ्यालिडेट गर्न सक्दैनौँ, multiple time. So over the time चाहिँ यदि पहिला पनि किनेको थियो, 3 महिना अगाडि पनि त्यो सेयर किनेको थियो र फेरि अहिले त्यही ब्रोकरले फेरि किनेको छ भने
यो ब्रोकर एनालाइसिस प्रोफिटेबल छ?
डिपेन्ड्स, कुर्नुपर्छ है। फेरि ब्रोकर एनालिसिसमा नि कुर्नुपर्छ, किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
हजुर
एसपिडिएल भन्ने सेयर 2-3 महिना अगाडि एकदमै राम्रो अकुमुलेसन भइरहेको थियो, तर के भइदियो भन्दाखेरि त्यो बेला ऱ्याली आउन सकेन, किनभने मार्केट ठोकियो, तल आइदियो।
हजुर हजुर
तर फेरि अहिले पिक गरिदियो नि। हो, त्यही बेला किन्नेहरूले फेरि किनेको हो, सिम्पल एज that. तर हेर्नुहोस् त, समय त लाग्यो नि त। मेबी सर्ट टर्ममै कमाइहाल्नुहुन्छ भन्ने ठोकुवा ग्यारेन्टी कतै पनि छैन। तर तपाईँले चाहिँ के बुझ्न सकिन्छ भन्दा चाहिँ यो ठाउँमा, यो स्टकमा स्मार्ट मनी त इन्ट्रेस्टेड छ नि त।
हजुर
उनीहरूले 3 महिना नै अगाडि नै किनेको थियो र फेरि किन्न लागेका छन् भनेपछि समथिङ is there भनेर हामी क्लुज चाहिँ पाउन सक्छौँ। मैले चाहिँ यसरी हेर्छु ब्रोकर एनालिसिसलाई। तर धेरै साथीहरूले अब आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, 58ले के उठायो, 55ले के उठायो, 45ले के उठायो।
ठुला ठुला ब्रोकरलाई फलो गर्ने अनि खेलाडीहरू कुन कुन ब्रोकरबाट कारोबार गर्दैछ त्यो पनि थाहा पाउँछन् अनि त्यसै त्यही ब्रोकरलाई ट्र्याक गर्ने पनि हुन्छ।
हजुर हजुर हजुर
त्यसैले सर यो कुरा तपाईँसँग जोड्न खोजेँ।
हजुर हजुर।
सर अगाडि नै हामी कुरा गरेको थियौँ बजेटिङहरूको, तपाईँ बजेट बनाउनुपर्छ, यति पर्सेन्ट हामीले इन्भेस्ट गर्नुपर्छ, यति सेभ गर्नुपर्छ। यो पर्सनल फाइनेन्सको जुन कुरा छ नि, यो पर्सनल फाइनेन्स भनेको के हो र यो किन जरुरी छ, यो यसमा जाउँ न अलि।
पर्सनल फाइनेन्स भनेको सिम्पल भाषामा भन्नुपर्दा तपाईँको मनी म्यानेजमेन्ट हो, income management, expense management, financial planning र रिस्क म्यानेजमेन्ट हो। र रिसेन्टली हामीले एउटा पेज पनि खोलेका छौँ, पैसा प्रक्षेस भनेर। यो टिकटक, युट्युब, इन्स्टाग्राम सबै ठाउँमा छ।
हजुर,
अनि वान अफ the reason हामीले किन खोलेका हौँ भन्दाखेरि नेपालमा धेरै मानिसलाई पर्सनल फाइनेन्सको अवेरनेस छैन, न प्लान गर्छन्, न एक्ज्याक्टली न स्कुलमा पढाउँछ, न कलेजमा पढाउँछ, न आफूलाई थाहा छ।
पढाउनु न स्कुलमा न कलेजमा कहीँ हुँदैन पर्सनल फाइनेन्स। हजुर
अनि त्यसले चाहिँ हाम्रो जीवन एकदमै अन्धकारमा जस्तै छ पर्सनल फाइनेन्सको ज्ञान नभएर।
सो बेसिकली पर्सनल फाइनेन्सले चाहिँ तपाईँलाई आफ्नो तपाईँको जुन पर्सनल गोल्सहरू छ, हेर्नुहोस् है, हामी स्टक मार्केटमा पैसा त कमाइरहेका छौँ, तर गोल ओरिएन्टेड छ कि छैन?
हजुर
Maybe not. Maybe तपाईँले 4 लाखको प्रफिट बुक गर्नुभयो, तर 4 लाखमा के के आउन सक्छ? मोनिटरी टर्म्समा कुरा गर्ने हो भने मेबी एउटा बाइकै आउँछ राम्रै, होइन?
हजुर हजुर
त तपाईँलाई बाइक चाहिरहेको छ अहिले, तपाईँको लाइफको निड हो त्यो, यदि हो भने बुक गरेर किन्नुहोस्। पर्सनल फाइनेन्स भने त्यो। हेर्नुहोस् है, इन्भेस्टिङ र जब तपाईँले आफ्नो गोल्सलाई कनेक्ट गर्नुहुन्छ नि, तपाईँ एक्सेल गर्नुहुन्छ लाइफमा, तपाईँको गोल मिट भइरहेछ र at the end of the day यही नै होइन र हाम्रो वास्तविक निड।
हजुर त्यही हो।
तर इन रियालिटी हामी नम्बर्स हेरेर कटअप छौँ। मेरो पोर्टफोलियो 10को 12 भयो भन्यो, ए 12को 7 भएछ अनि सक्यो। तर हामी गोलसँग कनेक्ट गर्दैनौँ। यदि गोलसँग कनेक्ट गरेर हामी अगाडि बढ्ने हो भने मोर ओभर सस्टेनेबल वेमा हामीले धेरै कुराहरू अचिभ गर्न सक्छौँ। र यो हाम्रो एउटा सानो प्रयास हो इन्टायर नेपाललाई नै अलिकति मोर ओभर ऱ्यासनल अनि एजुकेट बनाउने।
हजुर सर, म पनि तपाईँहरूको भिडियो हेरेर एकदम राम्रो बनाइराख्नु भएको छ, म पनि फलो गर्छु होइन, युट्युबमा टिकटकमा चारैतिर फलो गरिरहेको छु।
हजुर
सो अब यो अलिक स्टुडेन्टतर्फ जाउँ न, स्टुडेन्टहरू कसरी पर्सनल फाइनेन्सलाई युज गर्न सक्छन् त आफ्नो लाइफमा, त्यो अलि कुरा गरौँ न। स्टुडेन्ट म्याक्सिमम् हेर्ने हाम्रो स्टुडेन्ट नै हुनुहुन्छ, सो उहाँहरू कसरी युज गर्न सक्नुहुन्छ पर्सनल फाइनेन्सलाई?
हजुर, यसको लागि म पर्सनल फाइनेन्सको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फ्याक्टरमै कुरा गर्छु।
हजुर
पहिलो भनेको इन्कम एक्सपेन्सनको कुरा हुन्छ।
हजुर
इन्कम एक्सपेन्सन भनेको यदि तपाईँले आजको दिनमा 50,000 कमाइरहनु भएको छ भने तर तपाईँले कुनै स्किल अपग्रेड गर्नुभयो भने मेबी तपाईँ 2 लाख कमाउन सक्नुहुन्छ।
हजुर
त्यो स्किल कुन हो त जुन तपाईँलाई सिक्न मन छ, सिक्न सक्नुहुन्छ र मार्केटमा निड पनि छ, त्यस्तो स्किलहरू आइडेन्टिफाई गर्नुहोस् र त्यसमा दिनरात मेहनत गरेर पढ्नुहोस्।
हजुर
त्यो गर्दै जानुभयो भने अब 50,000 होइन, तपाईँले 2 लाख कमाउनुहुन्छ। अब हेर्नुहोस् है, 50,000मा तपाईँले 10,000 मात्रै इन्भेस्ट गर्न पाइरहनु भएको थियो, तर अब 2 लाखमा 50,000 इन्भेस्ट गर्न सक्नुहुन्छ। सो फर्स्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको इन्कम एक्सपान्सन हो। यदि तपाईँ इन्भेस्ट गरिरहनु भएको छ तर आफ्नो स्किलबाटै आफ्नो फन्डामेन्टल इन्कम तपाईँको बेसिक स्यालेरी नै 10 टाइम्स हुन्छ भने त पक्कै पनि स्किल्समा बढी इन्भेस्ट गर्नु पऱ्यो नि त। वारेन बफेटले पनि धेरै पटक भन्नुभएको छ, स्किल्समा इन्भेस्ट गरेको जस्तो राम्रो केही पनि हुँदैन।
हजुर
S&P 500 भन्दा S&P 500मा बढी रिटर्न हुन्छ भन्ने कुरा आइरहेको छ।
Invest in yourself bus.
Invest in yourself, exactly. So अहिलेको कन्टेक्समा म के गर्न सक्छन् स्टुडेन्ट्सहरूले भन्दाखेरि 2030मा सबैभन्दा मोस्ट डिमान्ड के को हुन्छ? सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, पढ्न थाल्नुहोस्। स्पेसली अब भनौँ न डेटा साइन्सको कुराहरू छ, एआई एमएलको कुराहरू छ, and so many thing, cloud कम्प्युटिङको कुराहरू छ, जुन चाहिँ नेपालमा अझै पनि धेरै मान्छेले सिकेका छैनन्, जानेका छैनन्।
हजुर
सो यस्तो ठाउँमा जानुहुन्छ भने तपाईँले डेफिनेटली तपाईँको स्यालेरी अथवा इन्कमलाई नै धेरै एक्सप्यान्ड गर्न सक्नुहुन्छ। So first and most important कुरा income expansion, Yes.
invest in yourself.
र अर्को कुरा आउँछ बजेटिङको। बजेटिङमा चाहिँ मेरो फेभरेट रुल भनेको 50-30-20 रुल हो। 50 भनेको तपाईँको निडमा जानुपर्छ, 50% निडमा, त्यस पछाडि आउँछ 30% वान्ट्समा र 20% सेभमा अथवा इन्भेस्टमा जान्छ।
हजुर
सो 50%मा निड भनेपछि मानौँ तपाईँ 50,000को स्यालेरी कमाउँदै हुनुहुन्छ, मेबी स्टुडेन्ट हुनुहुन्छ भने मेबी तपाईँहरूलाई अझै थाहा छैन यो कुरा र कमाउनु पनि भएको छैन, तर इन जेनरल जब कमाउन थाल्नुहुन्छ त्यो बेला चाहिँ तपाईँले 50%भन्दा बढी खर्च गर्नु हुँदैन।
हजुर
अनि निडमा के पर्छ? तपाईँको रेन्ट पर्छ, तपाईँको एक्सपेन्सेस पर्छ, तपाईँलाई चाहिने होइन बुक्सहरू हुनसक्छ, अल that thing एकदम इम्पोर्टेन्ट जुन नन कम्प्रोमाइजेबल हो।
क्लोथिङ। हजुर
सो त्यस्तो कुरामा 50% छुट्याउँदा केही फरक पर्दैन। तर हेर्नुहोस् है, गल्ती कहाँ हुन्छ भन्दाखेरि तपाईँसँग 50,000को स्यालेरी त छ, तर तपाईँ रेन्ट 30,000 तिर्नु भएको छ भने हेर्नुहोस् है, तपाईँले आफ्नो नियम ब्रेक गरिसक्नुभयो, तपाईँ एक्सटेन्ड गरिसक्नुभयो।
वान ब्रेक गरेर।
Maybe you want to show off, maybe you want to bring your friends your home, होइन, तर त्यसले तपाईँले आफ्नो लाइफमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ, त्यो गर्नु भएन।
हजुर
त्यसपछि आउँछ वान्स 30%। अब हेर्नुहोस् है, सबै मान्छेको इच्छा र आकाङ्क्षा छ, घुम्न जानु छ, खानु छ, राम्रो लुगा लाउनु छ, ग्याजेट्स किन्नु छ, आइफोन चलाउनु छ, त्यो पनि त गर्न पाउनु पऱ्यो नि त।
हजुर
पैसा त कमायो, तर हेर्नुहोस् है, पैसा हुने बित्तिकै किनिहाल्ने होइन, तपाईँले बजेट र प्लान गर्नुपर्छ। हरेक 6 महिनामा मानौँ मलाई आइफोन चाहिरहेछ भने मैले आज नै आइफोनको लागि पैसा जुटाउनुपर्छ। 10,000 10,000 10,000 हो कि 15 15 15 हो, तपाईँको एपेटाइट कति हो त्यही अनुसार तपाईँले बजेट गर्दै जानुहोस्, बजेट गर्दै जानुहोस्। अनि जुन दिन आइफोन आउँछ मजाले किन्नुहोस्, सेलिब्रेट गर्नुहोस्। हेर्नुहोस् है, तपाईँले किन्नुभएको, सेभ गरेर किन्नुभएको, पर्पसफुल बजेटिङ।
हजुर
सो त्यसरी तपाईँले वान्सको लागि छुट्याउनु पर्ने हुन्छ। र फाइनली सेभिङ अनि इन्भेस्टमेन्ट र इन्सुरेन्स, एसआइपी जे भने नि भयो, जुन चाहिँ 20% हुनुपर्छ।
हजुर
यदि 1 लाख कमाउनुहुन्छ भने 20,000 सेभ गर्नुपर्छ।
सर, यो जुन एसआइपी भन्नुभयो यसलाई अझै डिटेलमा जाउँ न, एसआइपी भनेको के हो र किन जरुरी छ यसमा?
एसआइपीको मेन मिनिङ भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो चाहिँ कस्तो पिपललाई टार्गेट गरेको हो भन्दाखेरि चाहिँ जो चाहिँ मार्केटमा एकदमै एक्टिभ छैनन् अथवा जो प्यासिभ छन् र उनीहरूलाई सायद मार्केटको खासै ज्ञानगुण छैन भनेपछि उहाँहरूले पनि त इन्भेस्टिङको रिटर्न त पाउनु पऱ्यो नि त।
हजुर हजुर
तर कसरी पाउने त भन्दाखेरि बेसिकली अहिले नेपालमा म्युचुअल फन्डहरू छ जसले चाहिँ स्किम्सहरू ल्याएका छन्, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छन्।
हजुर
सो हरेक महिना तपाईँले 2000, 3000, 5000 कति सक्नुहुन्छ त्यसरी हरेक महिना राख्न सक्नुहुन्छ म्युचुअल फन्डको थ्रुबाट।
हजुर
तर यो भयो ट्रेडिसनल अप्रोच।
हजुर
तर तपाईँले आफै पनि एसआइपी गर्न सक्नुहुन्छ। त्यो भनेको let's say for example मैले सिएसडिसी जस्तो कम्पनी अन्डर रेटेड भ्यालुमा पाएँ, त्यही बेलादेखि म किनेको किनै किनेको किनै किनेको किनै एभ्री मन्थ म सिएसडिसी 5000को किन्छु भने that is also SIP.
हजुर। SIP on stock.
SIP on stocks, not through mutual fund.
हजुर
तर you can do that, आफै पनि गर्न सक्नुहुन्छ। तपाईँले म्युचुअल फन्ड थ्रुबाटै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, तर नेभरदलेस एसआइपीको कन्सेप्ट चाहिँ महिनै पछि महिनै पछि किनेको किनै गर्ने, अनि कम्पाउन्डिङको पावरले चाहिँ तपाईँको क्यापिटललाई ग्रो गराइदिन्छ।
हजुर हजुर।
र यो एसआइपी भनेको 20 वर्ष, 30 वर्ष, 40 वर्षको लागि गरिने कुरा हो, एकैछिनमा रिटर्न आउँदैन।
धेरैजना इन्भेस्ट गर्नुहुन्छ 2-4 साल। मेरो नि म्यासेज आइराखेको हुन्छ कि होइन सर म इन्भेस्ट गरेको थिएँ एसआइपीमा, खै ब्यालेन्स त अझै कम देखाइरहेछ पहिलाभन्दा।
हजुर हजुर, ल मानौँ बियर मार्केटमा पढ्नुभयो भने तपाईँको क्यापिटल कसरी ग्रो हुन्छ त?
हजुर
चान्सै छैन नि त।
हजुर
तर इन रियालिटी 30 वर्ष त बियर मार्केट रहँदैन नि त।
हजुर।
30 वर्षमा मानौँ 5वटा बुल मार्केट हुन्छ भने डेफिनेटली तपाईँको ओभरअल त ग्रो हुन्छ नि त। 3 वर्षमा सायद नगर्ला, तर 20 वर्ष, 30 वर्ष, 40 वर्षको कुरा हो। अब हेरौँ के हुन्छ नेपालमा।
सर यो एसआइपीको कुरा आएपछि एउटा सिएजिआर रिटर्न आउँछ, यो सिएजिआर रिटर्न भनेको के हो र कसरी काम गर्छ यो अलिक बुझ्नु।
हजुर, सिएजिआर भनेको चाहिँ बेसिकली तपाईँको कुनै पनि कम्पनी लिनुहोस् र त्यसको ओभर the year कसरी ग्रो भएको छ भन्ने कुरा हो।
हजुर
लेट्स चाहिँ कुनै कम्पनी 100 रुपियाँमा थियो एक वर्ष 10 वर्ष अगाडि र अहिले 1000 रुपियाँमा पुगेको छ भने कति टाइम्स भयो?
हजुर
10 टाइम्स भयो नि।
हजुर
हो, सो बेसिकली त्यसलाई नै एनुलाइज फर्ममा रिटर्न निकालिदिएको हो। So basically in general terms interest rate हामीले कति पाउँछौँ नर्मल मार्केटमा?
हजुर। नर्मल मार्केटमा 8%, 10-12%।
7%, 8% ल बेस्ट केस सिनारियो 10%। हो, यदि कुनै कम्पनीको सिएजिआर 10% भन्दा बढी छ भने तपाईँले इन्ट्रेस्ट रेटलाई बिट गर्नुभयो र तपाईँको लागि त्यो सुरक्षित इन्भेस्टमेन्ट भयो।
हजुर।
सो तपाईँले फाइन्ड गर्नुपर्ने एसआइपीको लागि स्टक खोजिरहनु भएको छ भने जसको सिएजिआर सबैभन्दा राम्रो छ ओभर the long run, 10 वर्षमा एभरेजमा कति पर्सेन्टेजले प्राइस बढ्यो भन्ने कुरालाई नै सिएजिआरले हेर्ने हो।
सर जुन यो पर्सनल फाइनेन्सको कुरा गऱ्यौँ न, एज एउटा इक्जाम्पल लिउँ, सपोज एउटा स्टुडेन्ट छ होइन, जसको अहिले स्यालेरी मानौँ न 20 देखि 25 हजार छ, अनि उसलाई 1 करोड कमाउनु छ होइन, ड्रिम छ, त्यो कसरी अहिले इन्भेस्ट गर्छ आफ्नो पैसालाई कि त्यो एचिभ गर्न सक्छ त्यो ड्रिमलाई?
हजुर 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 हजुर। सो फर्स्ट अफ अल बजेटिङमा स्ट्रिक्ट हुनुहोस्।
हजुर हजुर
तपाईँ यङ हुनुहुन्छ, तपाईँसँग कम्पाउन्डिङ तपाईँको साथमा छ है। अनि त्यस पछाडि म एउटा अर्को कुरा जोड्न चाहेँ, तपाईँ जति यङ हुनुहुन्छ नि, जति छिटो स्टार्ट गर्नुहुन्छ नि, त्यति छिटो तपाईँको टाइमको फ्याक्टरले तपाईँको पैसालाई कम्पाउन्ड गरिदिन्छ।
हजुर
सो हामीले पैसा प्रक्सिसकै टिमले एउटा रिसर्च पनि गरेका थियौँ र 20 वर्षको कोही मान्छे छ र उसले 6500 रुपियाँ हरेक महिना स्टक मार्केटमा लगाउँछ र 16% सम्मको इन्भेस्टमेन्ट पाउँछ, रिटर्न पाउँछ, सिएजिआर पाउँछ भने उसको by the time he reaches 60 years old उसँग 6 करोड भइसक्छ, 6 करोड भइसक्छ।
हजुर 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 हजुर। 6 करोड।
16%को रिटर्नमा छ भने 6 करोड पुग्छ।
हजुर।
सो भने पछाडि सेभिङ गर्न चाहिँ जरुरी छ, पैसा उडाउँदै हिँड्ने चाहिँ होइन, स्पेसली तपाईँ यङ हुनुहुन्छ भने।
अनि यङै एजमा त भनिन्छ कि होइन पैसा बचाएर के हुन्छ, अहिलेको त एज हो अलिक पार्टी गर्ने होइन, अलि अरू केहीमा इन्भल्भ हुने, त्यस्तो अलिक केले त्यसलाई मोटिभेट गर्छ कि त्यो इन्भेस्ट नै गर्नु?
हजुर, त्यो चाहिँ मेन कुरा अवेरनेस नभएर हो।
हजुर
बच्चाहरूले यसरी सोच्दैनन् पनि, that's fine, तर त्यसकारण त हामी पैसा प्रक्सिस भनेर आएका छौँ। सो सबैलाई हामी सिकाउन चाहन्छौँ।
हजुर। अब यो पर्सनल फाइनेन्सबाट अब फेरि अलि मार्केटतिर जाऊँ।
हजुर,
नेप्से र यो पोलिटिक्सको रिलेसन हुन्छ नि, अब गभर्नर आएपछि मार्केट बढ्छ, यस्तो धेरै रिलेसन देखिरहेछौँ, यो रिलेसन कसरी चल्छ? यो अलि नेप्से र पोलिटिक्सको रिलेसनमा कुरा गरौँ न अलि।
अब यस्तो छ, गभर्नर जस्तो भनेको ठुलो पद हो होइन, त्यसले हाम्रो इन्टायर इकोनोमीलाई नै कन्ट्रोल गर्छ।
हजुर हजुर
म्याक्रो इकोनोमिक्सको मेन भनौँ न, राष्ट्र ब्याङ्कले त धेरै कुरा कन्ट्रोल गर्छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, धेरै कुराहरूलाई कन्ट्रोल गर्छ।
हजुर
सो त्यस कारणले यस्तो बिग डिसिजनमा अलिकति अनसर्टेनिटी हुनु एकदम नर्मल हो, किनभने we are waiting for the news, को हुन्छ त गभर्नर, को हुने रहेछ।
हजुर
फर इक्जाम्पल अब कोही मान्छे तपाईँलाई थाहा छ he's anti stock market, he's anti growth, anti capitalistic हो भने अभियसली मार्केटले मन पराउँदैन नि त, कर बढाइदिन्छ भने।
हजुर हजुर
अब अभियसली गभर्नरले कर बढाउने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ फाइनेन्स मिनिस्ट्रीबाटै आउने कुरा हो।
अब यो अलिक क्यापिटल गेन ट्याक्स बढ्ने कुरा भइरहेछ कि?
हजुर, त्यसमा चाहिँ पनि एउटा कुरा थप्न चाहे, गभर्नरले चाहिँ क्यापिटल गेन ट्याक्स बढाउने होइन है, त्यो चाहिँ अर्थ मन्त्रालयले बढाउने हो, त्यो चाहिँ फिस्कल पोलिसीले गर्ने हो।
हजुर हजुर। यो बजेट, नयाँ बजेट आउने कुराले त्यही त पोलिटिक्सको कुरा आयो अनि त्यही जोड्न खोजेँ म।
हजुर, तर त्यो अस्तिसम्म जोडिएको शब्द भनेको गुणाकर भट्टले चाहिँ 50% बनाउने भन्ने कुरा हो, तर उहाँको डिरेक्ट अथोरिटी र लिडरसिपमा पर्दैन त्यो कुरा, त्यो हाम्रो विष्णु पौडेलकै अन्डरमा पर्छ।
हजुर
सो अर्थ मन्त्रालय नै बढाउँछ भने छुट्टै कुरा, तर गभर्नरले बढाउँछ भन्ने कुरा चाहिँ अलिकति गफ नै हो।
हजुर हजुर। सर ठिक छ, हामी यो कन्भर्सेसनको लास्टतिर नै आइसकेका छौँ। अब युथहरूलाई कुनैले ट्रेडिङ सिक्नु छ भने कसरी सिक्न सक्छ र फ्युचरको मार्केट कस्तो हुन्छ होला, यसै यहीँबाट आज लास्टको क्वेसन गरौँ न।
यदि कसैलाई ट्रेडिङ सिक्न मन छ भने चाहिँ तपाईँ एकदमै हाइली डिसिप्लिन हुनुपर्छ।
हजुर
इजी मनी चाहिँ छैन ट्रेडिङमा, धेरै मान्छेले गुमाउँछन्, थोरै मान्छेले कमाउँछन्, यो कुरा बुझ्नुपर्छ।
हजुर
र तपाईँ डिसिप्लिन हुन सक्नुहुन्छ, तपाईँ नयाँ कुरा हरेक दिन सिक्न सक्नुहुन्छ। चार्ट हेरेर बोर्ड हुनु हुँदैन भने ट्रेडिङ तपाईँको लागि हो, तर चार्ट हेर्दा वाक्क लाग्छ, दिक्क लाग्छ भने maybe trading is not for you. तर तपाईँलाई सिक्नु नै मन छ भने फन्डामेन्टल बेस बनाउनुहोस्, मार्केटलाई बुझ्न खोज्नुहोस्। टेक्निकल एनालिसिस is second, तर पहिलो कुरा मार्केटको अन्डरस्ट्यान्डिङ, मार्केटले के गर्न खोज्दैछ, what is market trying to do, त्यो कुराहरू बुझ्नुपर्छ। सो मार्केट पनि जस्ट हामी जस्तै एउटा मान्छे हो जसरी लियौँ र उसको आफ्नो बिहेभियर, आफ्नो मुड छ, अनि उसको एउटा आफ्नै प्याटर्न छ भनेर हामी बुझ्न सक्छौँ। सो त्यो मार्केटलाई चाहिँ बुझ्नु पऱ्यो कि। फर इक्जाम्पल कोही साथी हुन्छ नि, उसलाई भोक लाग्यो भने उसले के गर्छ, we know it, होइन?
हजुर
उसलाई निन्द्रा लाग्यो भने ऊ के गर्छ, we know it.
हजुर।
So same with market, मार्केटलाई यति मजाले चिन्नुहोस्, यति राम्रोसँग हेर्न खोज्नुहोस् कि मार्केटले अब के गर्छ भनेर हामीले थाहा पाउन सक्छौँ।
मार्केट क्लोज हुनुहोस् भन्।
सो मार्केटको क्लोज हुनुहोस् र तपाईँलाई के कुराले हेल्प गर्छ, अब तपाईँ ओभर the time आफ्नो जर्नीमै सिक्नुहुन्छ, टेक्निकल गर्नुहुन्छ कि फन्डामेन्टल गर्नुहुन्छ कि के सिक्ने भन्ने कुरा आफू क्युरियस हुँदै सिक्दै जाने कुराहरू हो।
कोर्स पनि लिने हुन्छ नि, अब कोर्स पनि लिन खोज्नुहुन्छ तर मार्केटमा धेरै फ्रडहरू पनि एभाइलेबल छ नि। अब 10,000 20,000 एउटा कोर्सको लिन्छ, त्यसमा कोर्समा केही हुँदैन। म पनि त्यसमा परेको छैन धेरैमा, त्यो त्यसरीबाट कसरी बच्न सकिन्छ?
त्यसको लागि अब I would say रेफरलको कुराहरू छ होइन।
हजुर
तपाईँहरूलाई कसैले साथीले कतैबाट कोर्स लियो र राम्रो छ, मैले धेरै कुरा सिकेँ भन्ने छ भने त्यो साथीको वेट लिनुहोस् होइन।
हजुर
आफू कसरी जोगिने त आफ्नै हातमा छ नि त। तर एकचोटि ऊ पनि गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, के चाहिँ सिकाउँदो रहेछ त, is it worth it, कि यो त युट्युबमै पाउँछ होइन, पैसा हाल्नै पर्छ र युट्युबमै सिक्न सकिँदैन र विचार गर्नु।
हजुर। युट्युबमा पनि सिक्न सकिन्छ?
अब कतिजनाले राख्नु भएको छ कोर्सेसहरू, अब डिप रिसोर्सेसहरू छ स्टक मार्केटमा।
हजुर
मेरो पर्सनल जर्नीको कुरा गर्ने हो भने चाहिँ मैले कुनै पनि कोर्स लिएको छैन, सेल्फ लर्न गरेको हो मैले।
हजुर। तपाईँ कुनै पनि कोर्स लिनुभएको
तर अहिले चाहिँ मैले कोर्स पनि दिन्छु दिन चाहिँ, तर मैले चाहिँ ओभर the time आफैले सिक्दै गएको।
बुकहरूबाट? हजुर
यसपछि के हुन्छ त, ओके यो किन हुँदो रहेछ त होइन, क्युरियस हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै आफैले सिकेको। सो त्यसरी पनि सिक्न सक्नुहुन्छ, अगेन पैसै खर्च गर्नुपर्छ भन्ने छैन, तर nevertheless investing in learning is actually a investment.
हजुर
तपाईँले सिक्नुहुन्छ भने तपाईँलाई राम्रो नै हुन्छ। त्यसको आरओआई त कति हो कति नि, एजुकेसनको आरओआई त कति हो कति।
हजुर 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 सर, यति टाइम दिनको लागि धन्यवाद।
ल thank you Abhishek.